देशमा आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनको परिणाम कस्तो आउला भन्ने विषयमा यति बेला कथित विश्लेषक, विज्ञ, सञ्चारकर्मी, दलका पदाधिकारी, उम्मेद्वार तथा मतदाता समेत आफ्नो धारणा सार्वजनिक गरिरहेका छन्। तर ती अभिव्यक्ति आचरणलाई हेर्दा ठोस निष्कर्षमा पुग्न सकिने अवस्था देखिँदैन। एकतर्फ धेरैजसो मत तार्किक र तथ्यका आधारित भन्दा पनि पूर्वाग्रही र भावनात्मक देखिन्छन्। अर्कोतर्फ तुलनात्मक रूपमा सन्तुलित देखिने विश्लेषक समेत निर्वाचन प्रक्रिया, मतदाताको मनोविज्ञान र अन्तिम घडीमा हुने समीकरण परिवर्तनका कारण अनिश्चित नै रहन्छन्। दक्षिण एसियाका धेरै देशहरू बाह्य शक्तिहरूको प्रभाव प्रतिस्पर्धाबाट प्रभावित छन्। नेपाल पनि त्यसबाट अछुतो छैन। यस्तो अवस्थामा राष्ट्रिय सहमति, सामाजिक एकता र स्पष्ट विदेश नीति आवश्यक छ। आगामी निर्वाचनको परिणाम जे आए पनि राष्ट्रिय सुरक्षा, सामाजिक सद्भाव र जनहितको प्रश्न ओझेलमा पर्न हुँदैन। जर साहब, good morning.
Very good morning.
आराम हजुर?
एकदम ठिक छ, एकदम ठिक छ, भन्नुहोस्।
पूर्व सहायक केशर तीनवटा पुस्तक प्रकाशित गरी नेपाली जनतालाई सचेत गराउँदै आउनुभएको छ। जर साहब, अहिले तपाईँलाई करिब 375 रेडियो स्टेसनहरूबाट र स्वदेश तथा नेपालमा रहेका 65 लाख जनताले प्रत्यक्ष सुनिरहेको अवस्था छ। जर साहब,
तपाईँले ठिकै भन्नुभयो। हजुर, भन्नुहोस् न।
अब यो जुन निर्वाचनको सन्निकट जुन बीबीसीले एउटा डकुमेन्ट्री निकालेको छ र यो डकुमेन्ट्रीले चाहिँ एउटा पार्टीलाई फाइदा हुने र अर्को पार्टीलाई नोक्सान हुने गरेर जस्तो आयो भनेर राजनीतिक विश्लेषक तथा बुद्धिजीवीहरूले विभिन्न अभिव्यक्ति दिइरहेको अवस्था छ। जर साहबको यसबारेमा के मूल्याङ्कन छ? छोटोमा आफ्नो मूल्याङ्कन राख्नुहोस्।
अब त्यो जुन डकुमेन्ट्री आयो त्यो डकुमेन्ट्री एकदमै अपुरो, अब अलिकति सरकारलाई बदनाम गर्ने, सरकारको विरोधी किसिमको अथवा पनि अप्ठ्यारो पार्ने किसिमको आयो। त्यो डकुमेन्ट्रीमा त्यति बिना हो भिजुअलहरू दुईटा चिज अरूसम्म नदेखेको अलि राम्रोसँग देखाएको मात्रै हो, अन्यथा त्यो डकुमेन्ट्री चाहिँ नि खास सकारात्मक छैन, नकारात्मक छ।
जर साहब, अब हिजोबाट चाहिँ मिडल इस्टमा वार छिडिसकेको अवस्था छ। यता पाकिस्तानले पनि अफगानिस्तानमाथि हमला गरिसकेको अवस्था र इजरायल र अमेरिकाले चाहिँ जुन इरानमाथि कारवाही गरिरहेको अवस्था छ वायु सेना मार्फत, र जुन अमेरिकी बेसहरू रहेका देशहरू विशेष गरेर चाहिँ बहराइन, साउदी अरेबिया, युएई लगायत मुलुकहरूमा पनि ब्यालिस्टिक मिसाइल इरानले चाहिँ हानिरहेको अवस्था छ। अब यो वारले मिडल इस्टको भूराजनीति र सुरक्षालाई कतातर्फ लग्ने इङ्गित गरेको देख्नुहुन्छ जर साहब?
अब यो लडाइँ मेरो मूल्याङ्कनमा अब अमेरिकनले त्यसै यो गरेको छैन, उसलाई अरूसँग केही मतलब छैन, आफ्नो स्वार्थदेखि बाहेक अरू केही कुराको मतलब छैन। अब उसले इरानमा जुन न्युक्लियर वेपन बनाउँछ भन्ने कुरा उसलाई चाहिँ लागेको, त्यस कारण न्युक्लियर कुनै पनि चाहिँ केपाबिलिटी चाहिँ नि इरानबाट उसले चाहिँ नि राफसाफै गर्ने उसको मुख्य उद्देश्य त्यो हो। त्यो क्षमतालाई उसले चाहिँ नि खतम पार्ने एक नम्बर भयो। अब त्यो गर्ने सिलसिलामा इरान चाहिँ नि दुईटा कुरामा अलिकति केमा बलियो देखियो भनेदेखि एउटा चाहिँ नि उसको मिसाइल सिस्टम एकदम अहिलेसम्म राम्रो छ। दुई नम्बर कुरा चाहिँ नि उसको यो ड्रोन सिस्टम पनि एकदम राम्रो छ। अब अमेरिकाले चाहे जस्तो एकाध दिनमै उसको चाहिँ नि मिसाइल्सको चाहिँ नि क्षमता र चाहिँ नि ड्रोनको चाहिँ नि क्षमताहरूलाई नष्ट गरिदिन सक्यो भनेदेखि यो लडाइँ धेरै दिन जाँदैन, यो लडाइँ चाहिँ नि चाँडै नै टुङ्गिन्छ। इरान चाहिँ नि अब अमेरिकाले जे जे भन्छ त्यो कन्डिसनमा आउन बाध्य हुन्छ। एकतिर त्यो छ भनेदेखि त्यसै बिचमा चाहिँ नि अमेरिकाले इरानमा चाहेको हो रेजिम चेन्ज, त्यहाँको चाहिँ नि सत्ता पल्टाइदिने। अब खामेनी मऱ्यो भन्ने पनि आइराखेको छ। अब अरू दुईटा चाहिँ नि ठुलो सिनियर चाहिँ नि मिलिट्री कमान्डर पनि मरिसके, डिफेन्स मिनिस्टर पनि मरिसके। त्यसले गर्दाखेरि अब इरान स्वाभाविकै कमजोर भइ नै हाल्यो, झन् त्यसमाथि पनि अब खामेनी नै मरिसक्यो भनेपछि त एकदमै चाहिँ नि त्यहाँ नाजुक अवस्था भयो। अब यति बिचमा उसले त्यहाँको पब्लिकलाई पनि उठेर ल यो बेला हो, तिमीहरू चाहिँ नि अब चाहिँ नि रेजिम चेन्ज गर, तिमीहरू टेक ओभर गर भनेर उक्साइराखेको छ। त्यसले गर्दाखेरि उसको यो प्रयासले चाहिँ नि केही दिनभित्र टुङ्गो लाग्यो भनेदेखि चाहिँ नि इरानले भनेको जस्तै रिजनल वार पनि हुन सक्दैन। अब यदि इरानले लुकाएर राखेको चाहिँ मिसाइल्सहरू निकै हप्तौँसम्म कायम रहेर इरानले चाहिँ नि आफ्नो मिडल इस्टमा भएको चाहिँ नि विभिन्न एयरबेस 8-9 वटा देशहरूमा त्यहाँ ठोक्न थाल्यो भनेदेखि चाहिँ नि अनि अलिकति त्यसको चाहिँ नि लडाइँको डाइमेन्सन चेन्ज हुन्छ, केही हदसम्म रिजनल वारमा जान पनि सक्छ।
जर साहब, अब 2000 देखि 2500 ब्यालिस्टिक मिसाइल्सहरू इरानसँग छ भन्ने पुष्टि भएको अवस्था छ र साथसाथै अमेरिकाले पनि आफ्नो वायु सेनाको करिब 50% संसारभरि उसको फैलिएको मध्ये 50% चाहिँ त्यहाँ एकीकृत गरेको, वरिपरिका देशहरूमा इरानको वरिपरि एकीकृत गरेको अवस्था छ। र त्यसले गर्दाखेरि चाहिँ जुन किसिमको एउटा सभ्यताको विकास क्रमको हो इरान भनेको, त्यो विश्वको त्यो भूमि हो र त्यो भूमिले चाहिँ जुन आयतुल्ला खोमेनीले पनि आफ्नो चाहिँ उत्तराधिकारीहरू 3 जनासम्मको पहिले नै व्यवस्था गरेको अवस्था र आर्मी लगायत अन्य फौज र अन्य सङ्घ संस्थाको पनि 4-4 जना उत्तराधिकारी उसले पहिले यकिन गरेको अवस्था भएको हुनाले जर साहबले भन्छ रिजनल वारमा जाँदाखेरि चाहिँ यो वरिपरिका मुलुकहरूमा उसको जस्तै यता हजबुल्लादेखि लगायत अन्य विभिन्न विद्रोही समूह पनि अन्य देशमा छ इरान समर्थक, तिनीहरूको सक्रियता के कस्तो आकलन गर्न सकिन्छ?
अहिले यो सानोतिनो छिटपुट सक्रियता त भइहाल्छ, हार्ड लाइनर जहाँ पनि भइहाल्छ। अब सभ्यताको कुरा गर्दाखेरि अब जुन फारसी सभ्यता अथवा पर्सियन चाहिँ नि जुन सभ्यताको कुरा गर्नुभयो त्यो यो चाहिँ नि यो इस्लामिक सभ्यता होइन नि, त्यो त यो त इस्लामिक भनेर पछि आएको हो त्यसमा। त्यसले गर्दाखेरि त्यो सभ्यता आफ्नो ठाउँमा छ। अब त्यही त अमेरिकाले केही दिनभित्र इरानलाई चाहिँ नि पुरै प्यारालाइज गरिदिन सक्यो भनेदेखि अब माउ नै चाहिँ नि थला परेपछि वरिपरिकाले केही गर्न सक्दैन। अब यी अमेरिकाको त्यति सितिमिति प्लान नभए त गरेको छैन होला, कसैलाई सोधेको होइन, कतैबाट दिएको होइन, अमेरिका र चाहिँ नि इजरायल भएर ठोकेको हो, कुनै कन्भेन्सन होइन। अब यो चिज चाहिँ नि जिसका लाठी उसका भैँस भने जस्तो, बलियाका के हतियार भने जस्तै हो। त्यसले गर्दाखेरि अब यदि अमेरिकाले केही दिनमा अथवा चाहिँ नि विदिन ए विक जस्तो इरानलाई चाहिँ पार्न सक्यो भनेदेखि यो रिजनल वारमा जाँदैन, नभएदेखि चाहिँ नि अब हेर्नै पर्ने हुन्छ के हुन्छ भनेर।
जर साहब, भारतमा आउने कच्चा तेल लगायतका चाहिँ इरानसँग जोडिएको जुन त्यो मार्गबाट, जलमार्गबाट भारतको 50% भन्दा बढी चाहिँ कच्चा तेल त्यो मार्गबाट आउने भन्ने कुरा बुझिएको र अब भारतमा जुन त्यो तेल आउने त्यो रुटलाई चाहिँ अब त्यसमा युद्ध चलिरहेको अवस्थामा चाहिँ भारतमा कच्चा तेल आपूर्तिमा कमी भएपछि स्वतः भाउ बढ्ने र हामी जस्तो मुलुक जो भारतसँग तेलको लागि आश्रित छौँ हाम्रो अर्थ व्यवस्थामा त्यसले के कस्तो अप्ठ्यारो पार्ला जर साहब?
होइन, अब यो यस्तो लडाइँ हुन थालेपछि चाहिँ संसारभरि पर्छ, नेपालमा मात्रै होइन। अब त्यो स्ट्रेट अफ हार्मुजमा चाहिँ नि यदि चाहिँ नि कुनै किसिमको ब्लकेड भइदियो भनेदेखि, जुन एक्चुअली पहिला पनि भएको थियो, अब त्यसले गर्दाखेरि चाहिँ नि यो तेल आपूर्तिमा कमी आइहाल्छ। अब इन्डियामा आउने नेपालमा असर पर्ने त्यो त साधारण कुरा हो, त्यो पर्छ पर्छ, त्यसमा कुनै दुविधै छैन, संसारभरि नै पर्छ नि। त्यसले गर्दाखेरि ती चिज चाहिँ नि ओभरअल हिसाबमा ग्लोबल हिसाबमा त्यो ठुलो इस्यु हुँदैन। अब हामी आफै नेपाल विशेषलाई असर पर्नु त स्वाभाविकै हो। नेपाललाई त्योभन्दा ठुलो असर के पर्ने सम्भावना छ भने अब त्यत्रो बिना नेपालीहरू चाहिँ तिसौँ लाख नेपाली चाहिँ नि त्यो क्षेत्रमा काम गर्दैछन्। अब तिनीहरूको सुरक्षाको कुरा पनि आउँछ। अब तर तिनीहरूको सुरक्षाको विषयमा हामीले गर्न सक्ने के पनि छैन, हाम्रो औकातै छैन। अब त्यसले गर्दाखेरि त्यहाँको मान्छेको चाहिँ नि सुरक्षित, अब त्यहाँको उनीहरू सुरक्षित रहुन्, ढिलो चाँडो त्यहाँको चाहिँ नि अप्ठ्यारो परेको ठाउँमा फेरि काम पनि गर्न थाल्नु भने यहाँमा सुरक्षा दिनेदेखि बाहेक अरू त मैले केही हामीले गर्न सक्ने देख्दिनँ। अब केही तलमाथि दुःख त भोग्न हामीले पनि परिहाल्छ।
जर साहब, जस्तै इरानमा रहेका करिब 10,000 भारतीयहरूलाई पनि उनीहरूले फिर्ता हुनको लागि आह्वान गरिसकेको अवस्था र सायद धेरै फर्की पनि सकेको र इराक लगायत मुलुकमा त्यो जुन छेउछाउको मुलुकमा जर साहबले भनेको जस्तो हाम्रो वैदेशिक रोजगारीमा रेकर्डमै रहेको करिब 19 लाख त्यो इरानको छेउछाउको मुलुकहरूमा भएको जर साहबले शुभेच्छा दिन सकिन्छ भनेर भन्नुभयो। र जुन काठमाडौँ एयरपोर्टबाट जाने फ्लाइटहरू पनि रोकेको अवस्था त हिजो सेनाले नै त्यहाँको भिड पन्छाउनु परेको यहाँले मिडियामा देखिहाल्नुभयो होला। र यो जान लागेको मान्छेको पनि घाँस र बाँसको व्यवस्था छैन भनेर जुन एयरपोर्टमा आएका अब जुन जाने यात्रुहरूले भनिरहेको एकतिर यो यस्तो अवस्था सिर्जना भइरहेको, निर्वाचन आउन जम्मा करिब 4 दिन र युद्ध फैलेमा ती 19 लाख व्यक्तिहरूलाई पनि सबैलाई त फर्किनु नपर्ला र केही अप्ठ्यारो पर्ने जुन चाहिँ इरानले रिटालिएसन गर्दाखेरि चाहिँ जुन मुलुकमा चाहिँ भोलि भौतिक रूपमा नै क्षति हुने र मानवीय क्षति हुने अवस्थामा नेपाल सरकारले तिनलाई फिर्ता ल्याउन कस्तो किसिमको पहल लिनु पर्ला जर साहब?
नेपाल सरकारको त्यो न योजना छ, न सोच छ, न औकात छ, न केही गर्नै सक्छ। त्यही कारण नेपाल सरकारले जेसुकै फैसला लगाए पनि खालि चाहिँ नेपाल सरकारले चाहिँ नि अब त्यहाँको स्थानीय चाहिँ नि सरकारसँग अनुरोध गरेर उनीहरूलाई एटलिस्ट यो लडाइँको हुन्जेलसम्म सुरक्षित राखिदेऊ, कहीँ चाहिँ नि बस्ने अथवा सेल्टरको व्यवस्था गरिदियो भनेर आह्वानसम्म गर्न सक्छ। त्यहाँको चाहिँ नि राजदूतहरूले अलिकति पहल गर्ने कुरा मात्र आयो, नेपालले फिर्ता ल्याउने भन्ने कुरा सम्भवै छैन। अब अलिअलि चाहिँ नि इरानमा भएका दुई चार ठाउँमा भएकालाई चाहिँ नि इन्डियाले चाहिँ आफ्नो मान्छे फर्काउँदाखेरि केही मान्छे आउन पनि सक्छन्। तर एउटा त्योभन्दा ठुलो कुरा के छ भनेदेखि हामीले यस्तो कुनै पनि बेला यस्तो चिज हुन सक्छ भन्ने हामीले कहिले पनि सोचेनौँ, यो हुन नसक्ने कुरा पनि थिएन। अब यसपछि यदि नेपालीहरू त्यहाँबाट निस्किन पर्यो र यहाँ आउनु पर्यो भने नेपालमा सबैभन्दा ठुलो सङ्कट त्यसपछि हुन्छ। यत्रो बिना युवा शक्ति यदि नेपाल फर्किन पर्ने, यति बिना के यसका के एक चौथाइ मात्रै फर्किन पर्ने अवस्था आयो भने पनि नेपालमा ठुलो उथलपुथल हुन्छ, राजनीतिक उथलपुथल हुन्छ। र चाहिँ नि यस्तो बिल्ली बाट छोड्ने चाहिँ नि हाम्रो आफ्नो नागरिकलाई चाहिँ नि विदेशमा खेदेर यहाँ ऐस गर्ने जुन राजनीतिको एउटा संस्कार चलिरहेको छ त्यो तहस नहसै हुन्छ, तहस नहस होइन ठुलो डिस्ट्रक्सन समेत हुने सम्भावना हुन्छ। यसमा चाहिँ नि कसैले पनि बुद्धि पुर्याएका छैनन्, सोचेका पनि छैनन्। त्यो नहोस्। यो आयो भने नेपालमा ठुलो चाहिँ नि क्रान्ति आन्दोलन होइन, ठुलो चाहिँ नि विध्वंस र चाहिँ नि धेरै मान्छेहरू मर्न सक्छन्, खास गरिकन नेताहरू। त्यो चिज चाहिँ यिनीहरूले कहिले पनि सोचेन र त्यो हुन सक्छ। अब आशा गरौँ कोही पनि फर्किन नपर्ला, नेपाली आफै आउन पनि सक्दैनन्, कसैले ल्याइदिन पर्छ, नेपालले गर्न पनि सक्दैन। तिनीहरू त्यही सुरक्षित रहून्, सुरक्षित राख्ने व्यवस्थासम्म नेपालको अनुरोधमा यदि त्यहाँ रह्यो भनेदेखि हाम्रो नेपाललाई पनि राम्रै होला, नेपालमा पनि अन्यथा हुन पाउँदैन।
जर साहब, अब निर्वाचन करिब 4 दिन बाँकी रहेको अवस्था र सुरक्षा व्यवस्था पनि निकै सुदृढ भएको विभिन्न पूर्व सुरक्षा अधिकारी लगायत चाहिँ अब विभिन्न प्रवक्ताहरूले, सुरक्षा सेनाको प्रवक्ताहरूले पनि जानकारी दिइरहेको अवस्था छ। साथै गृह मन्त्रालय पनि त्यही अनुसारको सूचनाहरू प्रभाव भइरहेको छ। आजबाट मतदान शिक्षा पनि बन्द हुने र साथै अब चाहिँ निर्वाचनको 3 दिन त अब बिदै तोकिसकेको अवस्था छ। अझै पनि निर्वाचनको दिन र निर्वाचन अगाडि भएको होलीका दिनहरू र मतदान केन्द्रबाट मतपेटिका सङ्कलन नगर्दासम्मको अवस्थामा जर साहबले के के मुख्य सुरक्षा चुनौती अझै देख्नुहुन्छ?
यो अब सुरक्षा चुनौती जतिवटा गर्ने पनि हुन्छ, तर मलाई चाहिँ नि मेरो एउटा एसेसमेन्ट के छ भने अहिले जुन ढङ्गबाट सुरक्षा सञ्चालन भएको, सुरक्षा संयन्त्रहरू सञ्चालन भएको छ र आर्मीले चाहिँ नि अहिले मुख्य जिम्मा ल्याएको छ, खासै सुरक्षा थ्रेट त्यस्तो ठुलो केही होला जस्तो चाहिँ मलाई लाग्दैन। यो अलि हावा पनि बढी भयो, अब चुनावै रोकिन्छ कि यो के हुन्छ आदि इत्यादि भन्छ। मलाई लाग्छ यो स्केलको आर्मीले नै चाहिँ नि अलि पहल गरेर चाहिँ नि सुरक्षा संयन्त्रको जिम्मा लिएको अवस्थामा खासै त्यस्तो ठुलो केही घटना घट्ला जस्तो मलाई चाहिँ लाग्दैन।
जर साहब, अहिले नेपाली सेना करिब 80,000 परिचालन भएको, त्यसै गरी 34,000 सशस्त्र प्रहरी परिचालन भएको र 75,000 नेपाल प्रहरी परिचालन भएको कुरा चाहिँ छापाहरूमा आइरहेको र समाचार माध्यममा पनि पुष्टि भइसकेको अवस्था छ। अब नेपाली सेनाको करिब 95,700 दरबन्दी जस्तो लाग्छ, जर साहबलाई पनि यसबारे जानकारी नै छ। अब केही शान्ति सेनामा पनि रहेको, राष्ट्रिय निकुञ्जमा पनि सेना रहेको, केही विधा त अहिले सबै बन्द गरेको अवस्था होला। यो 80,000 भन्नाले चाहिँ ब्यारेकभित्र बसेको सेना पनि पूर्ण रूपमा खटिएको हो जर साहब?
परिचालन भने के भने अब जो जहाँ जे छ, जसले जे ड्युटी गरेको छ त्यो परिचालित मोडमा चलेको छ कि विभिन्न मोडमा चल्छ नि, अब सबै चाहिँ नि परिचालित एउटा चाहिँ अवस्थामा छन्, चाहे ब्यारेकमा बसेका हुन्, चाहे चाहिँ नि बाहिर कुनै चाहिँ नि झ्यालखान कुरेका हुन्, जेसुकै गरेका हुन्, यो चाहिँ नि परिचालित अवस्थामा हो। त्यसले गर्दाखेरि चाहिँ नि यति हजार भन्न भनेको भने सबैजना त चुनावमा छैनन् नि, चुनावलाई सघाउनेमा छन्, कति ठाउँमा सुरक्षा दिने ठाउँमा छन्। त्यसले तर मोड चाहिँ नि के भने उसको अवस्था चाहिँ नि परिचालित अवस्था भन्न मिल्छ। र पर्दाखेरि उसले परिचालन हुँदाखेरिको कारवाही सम्मको कारवाही गर्न सक्छ उसले।
जुनसुकै बेला जुनसुकै ब्यारेको जुनसुकै ठाउँमा खटिन सक्नलाई तयार भएकोलाई नै अहिले हामीले परिचालित मान्नुपर्ने अवस्था हो जरसाको भनाइअनुसार।
तयारी मात्रै होइन, परिचालन भनेपछि उसलाई चाहिँ परिचालनको अवस्था गर्न सक्ने विभिन्न चाहिँ अधिकारहरू छ नि, उसले त्यो अधिकार प्रयोग गर्न सक्छ, त्यो भनेको।
जर साहब, तपाईँको ज्ञान र अनुभव जुन अब तपाईँ रिटायर्ड भइसके पनि 2 दशक भइसकेको अवस्था छ, 2 दशक निरन्तर तपाईँले चाहिँ राष्ट्रिय सुरक्षा सुशासनको लागि कलम चलाइरहनु भएको र विभिन्न प्लेटफर्मबाट बोलिरहनु पनि भएको अवस्था छ। विशेष गरेर वैदेशिक रोजगारमा रहेको नेपालीहरूलाई केही छोटो सन्देश दिन चाहनुहुन्छ भने छोटो सन्देश दिनुहोस्।
अब विदेशमा बस्नुभएको भाइ बहिनीहरूलाई मेरो सन्देश के छ भने भाइ अलिकति अवस्था क्रिटिकल छ। अब हुन त वरिपरि इरानदेखि बाहेक वरिपरिमा चाहिँ त उसको खास गरी मिलिट्री, अमेरिकन मिलिट्री बेसमा एट्याक भइराखेको हो, छिटफुट दायाँबायाँ पनि लाग्न सक्छ। त्यो हिसाबमा मिलेसम्म आफू सुरक्षित रहनुहोस्, एक नम्बर त्यो। आफू सुरक्षित रहेर अरू जे जे चाहिँ नि सूचना प्राप्त हुन्छ सबैतिर सम्प्रेषण गरिदिनुहोस् र आफ्नो काममा चाहिँ नि जसरी हुन्छ अब कुन ढङ्गबाट सकिन्छ आफ्नो काम चाहिँ नि कन्टिन्यू गर्न सक्ने अवस्थामा बस्नुहोस्, सङ्गठित भएर बस्नुहोस्, एक आपसलाई सहयोग गर्नुहोस्। अहिलेको मुख्य अवस्था व्यक्तिगत सुरक्षा र त्यसपछि सामूहिक सुरक्षा र चाहिँ नि आफूले जे गर्न गएको त्यो फेरि गर्न कन्टिन्युटी गर्न पाउने सुरक्षा हो। अब धेरै कराई रोई कराई गरेर यहाँ के पनि हुनेवाला छैन। तर तपाईँहरू आफैले चाहिँ नि आफ्नो बढी कुरा बुझ्नु भएको छ, व्यवस्थित भएर रहनुहोस्। मेरो शुभकामना छ भाइ, सबैजना भाइ बहिनीलाई सुरक्षित रहनुहोस्, त्यही हो मेरो शुभकामना सबैलाई।
जर साहब, तपाईँलाई धेरै धेरै धन्यवाद। निर्वाचनको सन्निकट तपाईँलाई म रेडियोसँग पुनः जोड्नेछु।
हुन्छ, धन्यवाद।
यो हो